नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई सत्मार्ग दर्शन परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कार्तिक 1 गते धनतेरसको दिनमा हामीहरूले सुन चाँदी होइन कि अत्यन्तै सस्तो, सस्तो भन्दा पनि सस्तो यो 5वटा चिज घरमा ल्याउनु होला। यसले हाम्रो घरमा माता लक्ष्मीको सह हुनेछ, घरमा धनको वृद्धि हुनेछ, घरमा भगवानको कृपा हुनेछ, सुख शान्ति समृद्धि बढ्नेछ। मित्रहरू, धनतेरसबाट तिहार सुरु हुन्छ। धनतेरसलाई सानो लक्ष्मी पूजा भनेर समेत भनिन्छ। औँसीको दिनमा विशेष लक्ष्मी पूजा हुन्छ भने धनतेरसको बेलुका पनि हामीहरूले गणेश सहित लक्ष्मी र कुबेरको पनि पूजा गरेर माता लक्ष्मीलाई आह्वान गर्दछौँ। त्यति मात्रै होइन, यदि हामीले धनतेरसको दिनमा पूजा गरिएन भने पनि लक्ष्मी पूजा त हामीहरूले सबैले गर्छौँ। लक्ष्मी पूजाका लागि चाहिने आवश्यक सामग्री किन्ने दिन भनेर पनि हामीले बुझेका छौँ। यो वर्ष कार्तिक 1 गते धनतेरस पर्न गएको छ, जसलाई अत्यन्तै राम्रो, अत्यन्तै शुभ संयोग मानिएको छ। धनतेरसको दिनमा किनिएका चिजहरू, गरिएका कार्यहरूको 13 गुणा बढी लाभ हुन्छ भनेर एउटा चाहिँ सामाजिक मान्यता, लोक मान्यता रहेको छ। र यस दिनमा विशेष गरेर पवित्र चिजहरू, बहुमूल्य चिजहरू अथवा गरगहना अथवा केही चिज वस्तुहरू किन्ने परम्परा छ, अथवा सक्दै नसके पनि एउटा भए पनि सामग्री किन्ने हाम्रो परम्परा छ। यदि तपाईँले अरू अरू धनतेरसहरूमा सुन किन्नुभयो होला, चाँदी किन्नुभयो होला, अरू अरू चिज किन्नु होला, तर यो धनतेरसमा यी 5 चिज जो अत्यन्तै सस्तो पनि छ, सबैले गर्न पनि सकिन्छ, यी 5वटा चिज भने अवश्यमेव ल्याउनु होला। त धनतेरसको दिनमा के चिज हुन् जुन चिज ल्याउनाले हाम्रो घरमा सुख शान्ति समृद्धि बढ्दछ, त्यो विषयमा म तपाईँलाई बताउँदैछु। सबैभन्दा पहिलो नम्बरमा त हामीहरूले धनतेरसको दिनमा अथवा भनौँ लक्ष्मी पूजाको निमित्त ल्याउने चिज मध्येको सबभन्दा पहिलो नम्बरमा रहेको छ हामीहरूले झाडु। यो झाडु केवल त्यो घरमा जताततै फोहोर ठाउँमा सफा गर्ने झाडु कुचो होइन। यो झाडु त्यो झाडु हो जुन चाहिँ हामीले केवल पवित्र ठाउँमा मात्रै कुचो लगाउने गर्दछौँ, झाडु लगाउने गर्दछौँ। घरमा भएको पुरानो झाडुलाई हामीले चाहिँ सेलाउँदछौँ र नयाँ झाडुलाई त्यस दिनमा लक्ष्मी पूजाको दिनमा अथवा धनतेरसको दिनमा पूजा गरेर रातो धागो बाँधिएर पूजा कोठामा मात्रै बढार्ने गर्दछौँ, यसले चाहिँ सफा गर्ने गर्दछौँ। झाडु कुचोमा माता लक्ष्मीको वास भएको हुन्छ, त्यसैले त हामीहरूले कुचो कुचियो भने पनि ढोकिदिने गर्दछौँ, शिव शिव लक्ष्मी लक्ष्मी भनेर, होइन? त्यसैले यस दिनमा घरमा पूजा गर्ने ठाउँ सफा गर्नका निमित्त यस दिनमा झाडु किनेर ल्याउनु, कुचो किनेर ल्याउनु अत्यन्तै राम्रो मानिन्छ, शुभ मानिन्छ। यद्यपि तपाईँको घरमा छ भने त्यसैलाई नै रातो धागो बाँधिएर अगाडि बढाउन सक्नुहुन्छ। त पहिलो नम्बरमा कुचो अवश्यमेव ल्याउनु होला। र दोस्रो नम्बरमा रहेको छ लक्ष्मी चरण, यानि कि लक्ष्मी पादुका। लक्ष्मीको चरण भएका चाहिँ विभिन्न किसिमका आफ्नो शक्ति अनुसारले किन्न सकिन्छ। सक्नेले सुनका, चाँदीका अथवा विभिन्न किसिमका पनि किन्न सक्नुहुन्छ भने नभएर सामान्यभन्दा सामान्य पनि लक्ष्मी पादुका भनेर चाहिँ पूजा सरजाम पसलहरूमा चाहिँ आएका हुन्छन्। त्यहाँ गएर तपाईँले लक्ष्मी चरण ल्याउन सक्नुहुन्छ। यस दिनमा धनतेरसको दिनमा यो ल्याउनुलाई अत्यन्तै शुभ मानिन्छ र यसले चाहिँ घरमा भएको नकारात्मकता, दरिद्रतालाई नाश गर्दछ र चाहिँ जसले चाहिँ घरमा चाहिँ धनको कमी हुन दिँदैन भनेर चाहिँ हाम्रो एउटा लौकिक मान्यता रहेको छ। त्यस्तै गरेर 3 नम्बरमा रहेको छ लक्ष्मी गणेशको प्रतिमा। हामीहरूले लक्ष्मीको पूजा गर्दाखेरि कहिले पनि एक्लै पूजा नगर्नु, एक्लै आह्वान नगर्नु भनेर भनिएको छ। लक्ष्मीको पूजा गर्दाखेरि जहिले पनि गणेशको पनि पूजा गर्नु भनिन्छ, किनकि लक्ष्मी चञ्चल हुन्छन्। यद्यपि लक्ष्मीलाई त नारायणको साथमा, उनको पतिको साथमा चाहिँ बोलाउनु पर्दछ, हैन? किनकि आफ्नो पति भएको ठाउँमा उनी थिर भएर बस्न सक्छन्, पति नहुँदाखेरि उनी चाहिँ चञ्चल हुन सक्दछन् भन्ने मान्यता छ। भने अर्को कुरा, लक्ष्मी धेरै भयो, पैसा धेरै भयो र मानिसले चाहिँ बुद्धिको सही ठाउँमा सदुपयोग गर्न सकेन भने पनि त्यो काम लाग्दैन। र त्यो बुद्धि प्रदान गर्ने कसले हो त भन्दाखेरि गणेशले। त्यसैले लक्ष्मीको साथमा जहिले पनि गणेशको पूजा गर्नुपर्दछ। केवल लक्ष्मी पूजा अथवा गणेश पूजा गर्दाखेरि मात्र नभएर अरू बेलामा पनि हरेक दिन पनि हामीले गणेशको साथमा लक्ष्मीको पूजा गर्नाले घरमा धनको सह हुन्छ र त्यो धन हामीले सही ठाउँमा सदुपयोग गर्न सक्दछौँ। र सधैँ पूजा गर्नका निमित्त तपाईँहरूले घरमा एउटा गणेश सहितको लक्ष्मीको प्रतिमा, मूर्ति अथवा फोता चाहिँ तपाईहरुले ल्याउनु पर्ने हुन्छ। अत्यन्तै राम्रो मानिन्छ। यसरी घरमा लक्ष्मी गणेशको पूजा गर्नाले धनको सह हुने हुन्छ भनेर बताइन्छ। र 4 नम्बरमा रहेको छ धनियाको बीज, बिउ। धनियाको बीज। यो धनतेरसमा धनियाको बिउलाई निकै महत्त्वपूर्ण रूपमा चाहिँ मानिन्छ। यो केवल 5 रुपियाँको 5-10 रुपियाँको मात्रै लिएर पनि तपाईले घरमा राख्न सक्नुहुन्छ। यो धनियाको बिउ लक्ष्मी पूजाको दिनमा, यो धनतेरसको दिनमा ल्याएर लक्ष्मी पूजा गर्दाखेरि त्यहाँ राख्दाखेरिमा चाहिँ यसले घरमा चाहिँ आर्थिक समस्याहरूलाई हल गर्दछ र यो धनियाले चाहिँ माता लक्ष्मीलाई चाहिँ आह्वान गर्न चाहिँ मद्दत गर्दछ, घरमा चाहिँ सह रहन्छ भनिएको हुन्छ। यस दिनमा ल्याएको धनियालाई पूजा गरिसके पछाडि हामीले पछि यसलाई चाहिँ एउटा चाहिँ पवित्र स्थानमा छरेर त्यसलाई उमार्न सक्छौँ। यो अत्यन्तै राम्रोसँग उम्रियो भने हाम्रो पनि भाग्य त्यस्तै राम्रोसँग जाग्ने हुन्छ। त्यो उम्रिएन भने अलिकति त्यस्तै गोलमाल हुन सक्छ, आँटेको काम नबन्न सक्छ भन्ने पनि एउटा लौकिक मान्यता छ। र यस दिनमा धनियाँ ल्याएर पनि पूजा गर्ने परम्परा छ। र यस दिनमा हामीले केही न केही भाँडा किन्ने पनि परम्परा छ। हामीले एउटा सानो कलश अथवा एउटा बत्ती बाल्नको लागि दियो समेत किन्न सक्छौँ, तामाको होइन पितलको केही किन्न सक्छौँ। यसरी तपाईँले धनतेरसमा महँगा महँगा सुन चाँदी नभएर यस्ता अत्यन्तै सस्ता, सस्तोमा पनि सस्ता चिजहरू पनि घरमा ल्याएर माता लक्ष्मीलाई आह्वान गर्न सक्नुहुन्छ, जसले घरमा चाहिँ सुख शान्ति समृद्धि चाहिँ बढ्दछ।